नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो प्ले स्टोर छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा आफूलाई आवश्यक पर्ने एपहरू जस्तै फेसबुक, इमो, मेसेन्जर लगायत अरू थुप्रै एपहरू डाउनलोड अथवा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा रहेको यो प्ले स्टोरको लागि दुईवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईलाई प्ले स्टोरको लागि यी दुईवटा गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला, तर यो 2019 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरमा यी दुईवटा गोप्य ट्रिकलाई प्रयोग गरेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि यो प्ले स्टोरद्वारा आफ्नो मोबाइलमा एपहरू इन्स्टल गर्नुहुन्छ ती सबै व्यक्तिहरूले यी दुईवटा गोप्य ट्रिकको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ, किनकि भोलि बिहान तपाईले आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर लगायत अरू एपहरू डाउनलोड अथवा अपडेट गर्दाखेरि आउने समस्यालाई एकदमै सजिलैसँग समाधान गर्न सक्नुहुन्छ यी दुईवटा गोप्य ट्रिकको माध्यमबाट। यदि तपाईले पनि प्ले स्टोरको यी दुईवटा गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ PLAY space STORE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो प्ले स्टोरद्वारा मैले मेरो मोबाइलमा यो फेसबुक एपलाई इन्स्टल गर्न खोज्दाखेरि यो फेसबुक एप चाहिँ मेरो मोबाइल फोनमा इन्स्टल हुँदै छैन। यस्तै खालको समस्या कहिले न कहिले तपाईको मोबाइलमा पनि आउन सक्छ। भन्नाले कहिले न कहिले तपाईले आफ्नो मोबाइलमा कुनै न कुनै एप इन्स्टल गर्न खोज्दाखेरि त्यो एप तपाईको मोबाइल फोनमा इन्स्टल नहुन सक्छ र यो समस्यालाई समाधान गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो अल एप भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्ले स्टोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्टोरेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ क्लिन क्यासे भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ क्लियर डाटा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि ओके को बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनलाई एकचोटि रिसेट गर्नुहोला अथवा रिस्टार्ट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसनलाई डाउनलोड गर्न खोज्नुभयो भने त्यो अवस्थामा त्यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एकदमै सजिलैसँग डाउनलोड हुनेछ। र साथीहरू, अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। जस्तै हामी सबै एन्ड्रोइड मोबाइल फोन प्रयोगकर्ताले आफ्नो मोबाइलमा थुप्रै एप्लिकेसनहरूलाई इन्स्टल गर्ने गर्छौँ, तर कहिलेकाहीँ त हाम्रो मोबाइलमा कुनै कुनै एप्लिकेसनको माध्यमबाट एकदमै खतरनाक भाइरस आउने गर्छ, जस कारणले गर्दा हाम्रो मोबाइल फोन एकदमै ह्याङ हुन थाल्छ र त्यस्तै गरेर अनेकौं अरू थुप्रै समस्याहरू पनि हाम्रो मोबाइल फोनमा देखा पर्न थाल्छ। र यो समस्यालाई कसरी समाधान गर्ने हो भन्दाखेरि त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्ले प्रोटेक्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईटा बटन रहेको छ, यी दुईवटै बटनमा एक एकचोटि टच गर्नुहोस्।
र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनमा जति पनि एपहरू इन्स्टल रहेका छन् ती सबै एपलाई गुगल प्ले प्रोटेक्टद्वारा स्क्यान गरिनेछ टाइम टाइममा। र सँगसँगै अब चाहिँ तपाईको मोबाइल फोनमा कुनै पनि भाइरस आउने छैन कुनै पनि एप्लिकेसनको माध्यमबाट। साथीहरु, यो रहेको थियो प्ले स्टोरको लागि एकदमै महत्त्वपूर्ण दुईवटा गोप्य सेटिङ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।